नमस्कार मित्रहरू, आज मैले 2075 मा सोधेको एउटा अर्को क्वेसनको सल्भ गरेर आएको छु। क्वेसन निम्न रहेको छ, write the concept of state and sovereignty. राज्य र सार्वभौमसत्ताको अवधारणाबारे लेख्नुहोस्। सर्वप्रथम यहाँ राज्य भने के हो भन्नेतर्फ लागौँ। राज्य अन्तर्राष्ट्रिय कानुनको प्रमुख विषय हो। अन्तर्राष्ट्रिय कानुनको विकासको प्रारम्भमा राज्य अन्तर्राष्ट्रिय कानुनको एकमात्र विषय मानिन्थ्यो। फेरि एकचोटि पढेर सुनाउँछु। राज्य अन्तर्राष्ट्रिय कानुनको प्रमुख विषय हो। अन्तर्राष्ट्रिय कानुनको विकासको प्रारम्भमा राज्य अन्तर्राष्ट्रिय कानुनको एकमात्र विषय मानिन्थ्यो। सामान्य अर्थमा मानवीय भलाइका लागि राजनीतिक रूपमा सङ्गठित समाज नै राज्य हो। फेरि म पढेर सुनाउँछु, राज्य भनेको के हो। सामान्य अर्थमा मानवीय भलाइका लागि राजनीतिक रूपले सङ्गठित समाज नै राज्य हो। मोन्टेभिडियो सन्धि 1933 को धारा 1 ले राज्य हुनका लागि स्थायी जनसङ्ख्या, निश्चित क्षेत्र, सरकार, सार्वभौम सत्ता र अन्य राष्ट्रसँग सुमधुर सम्बन्ध राख्ने क्षमता हुनुपर्छ भनेर भनेको छ। समग्रमा भन्दा राज्य भन्नाले सरकार, भूगोल, जनसङ्ख्या, सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय पहिचानको समग्र स्वरूप हो। राज्य निश्चित संविधान र कानुनद्वारा सञ्चालित हुन्छ। राज्यको परिभाषा गर्ने सन्दर्भमा विभिन्न विद्वानहरूले आआफ्नै अनुसारले परिभाषित गरेको देखिन्छ। सालमन्डका अनुसार व्यक्तिहरूको त्यस्तो समुदायलाई राज्य भन्छन् जुन समुदाय आन्तरिक सुव्यवस्था र बाह्य सुरक्षाको लागि बनेको छ। त्यसैगरी प्रोफेसर हार्टका अनुसार राज्य भन्नाले एक स्वतन्त्र, सुव्यवस्थित तथा व्यवस्थापिका, न्यायपालिका एवं प्राथमिक नियमहरूद्वारा सुसज्जित सरकार अन्तर्गत कुनै निश्चित क्षेत्रमा मानिसहरू बसोबास गरेको तथ्यलाई जनाउँदछ। अब समग्रमा हामीले राज्य भन्दा के बुझ्नुपर्छ भन्दाखेरि राज्य भनेको एउटा राजनीतिक रूपले सङ्गठित समाज हो। राज्य हुनको लागि आवश्यक मात्रामा सरकार, भूगोल, जनसङ्ख्या, सार्वभौमसत्ता र अन्तर्राष्ट्रिय पहिचानहरू समग्रमा हुनुपर्दछ। अब यहाँ दोस्रो क्वेसन रहेको छ सार्वभौम सत्ता। यो TU 2075 मा सोधेको क्वेसन हो। अब सार्वभौम सत्ता भने के हो त्योतर्फ लागौँ। सार्वभौम सत्ता राज्यको महत्त्वपूर्ण तत्त्व हो। सार्वभौम सत्ता बिना राज्यको परिकल्पना गर्न सकिँदैन। सार्वभौम सत्ता भन्नाले आन्तरिक र बाह्य सबै शक्तिहरूबाट स्वतन्त्र रहने सर्वोच्चतालाई भनिन्छ। सामान्य अर्थमा सार्वभौम सत्ता कुनै पनि राज्यको स्वतन्त्रतासँग सम्बन्धित हुन्छ। सार्वभौम सत्ता शब्दको प्रयोग सर्वप्रथम फ्रान्सेली विद्वान झा बोदैले गरेका थिए। उनका अनुसार सार्वभौम सत्ता त्यस्तो सर्वोच्च शक्ति हो जसले ईश्वरका आदेश र प्राकृतिक कानुन बाहेक अरू केही पनि मान्दैन। डाक्टर गोपाल शर्माका अनुसार सार्वभौम सत्ता अन्तर्गत निम्न तत्त्व रहन्छन्। अब हेरौँ कुन कुन तत्त्व रहँदो रहेछ सार्वभौम सत्ता अन्तर्गत। आफ्नो राज्य क्षेत्रभित्र पूर्ण नियन्त्रण गर्ने क्षमता। त्यसैगरी अर्को रहेको छ आफ्नो राज्य क्षेत्रभित्र ऐन कानुन बनाउने क्षमता। त्यसैगरी अर्को रहेको छ विदेशी राष्ट्रसँग सम्बन्ध बनाउने क्षमता। अर्को रहेको छ बाह्य जगतमा आफ्नो राष्ट्रको प्रतिनिधित्व गर्ने क्षमता। त्यसैगरी अर्को रहेको छ आफ्नो नाममा सन्धि निर्माण गर्ने क्षमता। त्यसैगरी अर्को रहेको छ अन्तर्राष्ट्रिय सङ्गठनहरूको सदस्य बन्ने क्षमता। त्यसैगरी अर्को रहेको छ आफ्नो नाममा अन्तर्राष्ट्रिय अधिकारको उपभोग गर्ने तथा अन्तर्राष्ट्रिय दायित्व वहन गर्ने